मार्केट वाचमा स्वागत छ, म सम्झना ढुङ्गेल। आजको मार्केट वाचमा पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुनचाँदीको मूल्य, विदेशी विनिमय दर र कार्यक्रमको विशेष segment product of the day रहेको छ। सुरुमा सेयर बजारको प्रसंग। सेयर कारोबार हुने साताको अन्तिम दिन बिहिबार बजार परिसूचक करिब 6 अङ्कले उकालो लागेको छ। मंगलबार करिब 17 अङ्कले ओह्रालो लागेको नेप्से बिहिबार 5.97 अङ्कले बढेर 1347.53 अङ्कमा पुगेको छ। मंगलबार उत्पादनमूलक र अन्य बाहेकका सबै समूह उकालो लागेका छन्। सबैभन्दा धेरै होटल समूह 1.39% बढेको छ। बैंक, बीमा, वित्त विकास बैंक र जलविद्युत समूहमा हरियाली छाएपछि बजार परिसूचक सकारात्मक बनेको हो। बिहिबार बजार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। बिहिबार 138 कम्पनीको 52,48,75,000 रुपैयाँ बराबरको कारोबार भएको हो। मंगलबार 41,96,14,000 रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। समग्रमा बिहिबारको सेयर बजार कस्तो रह्यो त? हामी दीपशिखा धितोपत्र कारोबार स्टक ब्रोकर नम्बर 38 मा पुगेका थियौं। बिहिबारको सेयर बजारको जानकारी हेरौं विष्णुराज ओझाबाट।
बिचमा अलिकति राजनीतिक प्रभाव चाहिँ बजारलाई अलिकति परेको देखिन्छ। अब अस्तिसम्म चाहिँ समग्र रूपमा चाहिँ अब चुनाव हुने एउटा चाहिँ जुन उत्साह, त्यो चाहिँ चुनावको चाहिँ एउटा माहौल चाहिँ बजारमा पनि कतै कतै देखिएर चाहिँ बजार बढ्या पनि थियो। अस्ति अब जुन घटना भयो त्यसले गर्दाखेरि अलिक कतै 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 असर पर्ने हो कि भनेर चाहिँ घट्यो। फेरि समग्र रूपमा फेरि आज पनि चुनावको फेरि माहौलको उत्साह राम्रै देखियो। केही सकारात्मक कुराहरू हुँदाखेरि बजार बढ्या देखिएको छ। बजार राम्रो छ, सकारात्मक एकदम राम्रो छ, किनभने कारोबार पनि बढिया छ, कारोबार पनि बढिराखेको छ, अब बजार पनि बढिराखेको छ। अब जुन हाम्रो एनएलआइसीमा गएको पैसा थियो त्यो पैसा पनि अब दिने भयो, त्यसले त्यसको पनि केही अंश चाहिँ बजारमा आउला पक्कै पनि। डिपोजिट पनि बढेको छ बजारमा, ब्याङ्कमा पहिलाभन्दा अब ब्याङ्कमा डिपोजिट पनि बढे अवस्था छ। त्यसले गर्दा अब सम्भवतः राम्रै होला भन्ने हामीले सोच्छौँ। अब एकदमै धेरै अब महत्त्वाकांक्षी पनि त हुनु भएन, बिस्तारै बजार बढ्दै जाला, बढ्दै जान्छ भन्ने सोचमा चाहिँ त्यसमा हामी अलिकति विश्वास राखेका छौँ। यसपालि चाहिँ अलिकति बढ्न सक्छ, राम्रो होला बजार। यो बजारमा कस्तो छ भने पैसा पनि नभएको पनि होइन कि, तर एउटा कन्फिडेन्स पनि नभएको, मान्छेलाई कन्फिडेन्ट पनि नभएको। बजार कता जाने त, 1800बाट आएर 1200 1250 पुगिसक्यो, अब यहाँभन्दा तल कहाँ जाने हो, फेरि तल जाने हो कि अथवा तल गएर किन्ने हो कि, त्यो जो त्यो विचार राख्ने मान्छेहरू थियो त्यो बजार, त्यसले चाहिँ के, त्यो मान्छेहरूको अहिले सोचाइ के भयो भने बजार यो जुन अलिकति माथि आएर यो बजार जुन इन्डेक्समा अड्कियो, यसमा अड्किसकेपछि हो अब त तल जाँदैन क्या, यहीँ किन्नुपर्छ कि क्या हो, यही इन्डेक्सको बिचमा किन्दाखेरि हामी चाहिँ अथवा यो प्राइसको यो प्राइसको स्क्रिप्टमा यो जुन स्क्रिप्टको प्राइस छ यो प्राइसमा किन्यो भने हामीलाई चाहिँ धेरै घाटा, अब चाहिँ हामी लसमा जाँदैनौँ, अब बजार टर्न हुनसक्छ भन्ने सोच राखेर मान्छेहरूले चाहिँ सेयर किने हुन्। त्यो घट्दाका बावजुद पनि त्यो भोल्युममा कारोबार हुनुको कारण चाहिँ त्यो हो। मेन अब अहिले चाहिँ प्रभाव परेको बजारमा राजनीतिको प्रभाव, अब यो चुनावको माहौल कता जान्छ, त्यसले चाहिँ सकारात्मक बाटो लियो भने बजार अवश्य नै माथि नै जान्छ। किनभने त्यसले धेरै कुराहरूलाई अहिले चाहिँ यो चुनावसँग धेरै कुरा जोडिएका छन्। अब पहिलो कुरा त पैसै छ खास, किन बजारमा पैसा नभइराखेको बेलामा त्यहाँबाट अलिकति पैसा बजारमा आउन सक्छ कि भन्ने कुरा पनि एउटा मान्छेको, आम मान्छेको बुझाइको कुरा हो त्यो। आम मान्छेहरू, आम लगानीकर्ताहरूले त्यसरी सोचिराखेका छन्। स्ट्यान्डर्ड चार्टरको पनि एफपिओले पनि केही पैसा त लान्छ, तर केही पैसा चाहिँ बजारमा आउँछ जस्तो मान्दछु। किनभने अब अहिले बजार तल पनि आएको अवस्था पनि छ। यो बेलामा चाहिँ एनएलआइसीको केही पैसा बजारमा आउँछ जस्तो मलाई लाग्छ। यो बेलामा चाहिँ हजुर एकदम पोजिटिभ हुन्छ, केही पैसा चाहिँ बजारमा आउँछ जस्तो मान्दछु मैले चाहिँ।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी बल्खुस्थित तरकारी तथा फलफूल बजारको अवस्था देखाउँदैछौँ। तरकारीको उत्पादन बढी भएको र भारतबाट समेत तरकारी आयात हुँदा तरकारीको मूल्य केही सस्तिएको छ। बल्खुमा रहेको तरकारी बजारमा सिजनल तथा अफ सिजनमा उत्पादन हुने अधिकांश तरकारी पाइने व्यापारीहरू बताउँछन्। समग्रमा पछिल्लो समय कस्तो छ त तरकारीको बजार अवस्था? लागौं बल्खुस्थित तरकारी तथा फलफूल बजारतर्फ।
तरकारी अहिले अलि सस्तै छ, अब पहिलाको तुलनामा अहिले धेरै सस्तो छ। अब पहिला काउली तपाईँको 40, 45, 50 रुपियाँले बिक्थ्यो भने अहिले 10 देखिको 20 सम्म बिक्छ। अब हरेक तरकारीहरू सस्तो छ, गोलभेडा सस्तो छ, मेन चाहिँ 15 रुपियाँ 20 रुपियाँ किलोमा गोलभेडा पाइन्छ, अहिले 20 रुपियाँसम्म पाइन्छ। अनि इस्कुस पनि सस्तो छ, मुला सस्तो छ, मुला पनि तपाईँको 8-10 रुपियाँ किलो पाइन्छ। उत्पादन धेरै अनि बाहिरबाट आयात पनि धेरै भयो क्या, इन्डियाबाट पनि, धादिङबाट पनि, अनि पाँचखाल काभ्रे, अनि तपाईँको तराईहरूबाट, तराई भने हाम्रो यो अब सर्लाही धरानदेखि पनि आइरहेछ तरकारीहरू। सागहरू धादिङको हो, धादिङको अनि यहीँको भक्तपुरको पनि म्याक्सिमम् भक्तपुरको आउँछ, धादिङको कम आउँछ साग चाहिँ। मेन चाहिँ अहिले काउली हो सिजन। व्यापार त एकदम घटी हुन्छ नि तपाईँको, किनभने अब सस्तो भइसकेपछि तपाईँको थोरै लानेले पनि धेरै लान्छ होइन, धेरै लगेपछि खपत कम हुन्छ, यहाँबाट खपत कम हुन्छ नि त, खपत कम भएपछि त अनि तरकारी सस्तो भइहाल्छ नि, सस्तो भएर घटाएर बेच्नुपर्ने हुन्छ। यो काठमाडौँ भ्यालीलाई पुरैलाई यहीँ कालीमाटीबाटै जाने। अहिलेलाई महँगो भनेको तपाईँको भिन्डी, करेला यी नभएको आइटमहरू हुन्, यी एकदमै कमन, सबै इन्डियन हो, त्यही इन्डियन मात्रै हो, अरू चाहिँ नेपाली त छैन। नेपाली उत्पादन भनेको तपाईँको अब काउली, बन्दा, अनि मुला, सिमी, साग होइन, अब गोलभेडाहरू नेपालकै हो, भ्यान्टाहरू पनि सबै नेपाली नै हो। पाकिया फर्सी सबै इन्डियन हो, नेपालको छैन। नेपालको त तपाईँको अब एक डेढ महिनापछि आउँछ, टिस्टुङको अलिअलि आउँछ, टिस्टुङ पालुङतिरको, नत्र छैन।
अब हेरौँ कालीमाटी फलफूल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुनचाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौं कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day तर्फ।
यस अन्तर्गत आज हामी तपाईलाई विभिन्न पुराना मूर्तिहरू देखाउँदैछौँ। नेपाली सिपको प्रयोग गर्दै निर्माण हुने यस्ता मूर्तिहरूको माग स्वदेशमा भन्दा विदेशमा बढी छ। नेपाली कला र संस्कृति झल्कने खालका मूर्तिहरू कसरी बन्छन् अनि यसको बजार मूल्य कति पर्छ, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यहाँ त धेरै खालको मिक्स सामानहरू पाइन्छ। यो ह्यान्डिक्राफ्ट सम्बन्धी हस्तकला अलिकति पहिले 20-30 वर्ष अघि बनेका सामानहरू यहाँ पाइन्छ। मूर्तिमा यो मास्कहरू अलि धेरै किन्छन्। अब यहाँ चाहिँ त्यसपछि सिङ्गिङ बल, अरू यो अनि मूर्ति अनि विभिन्न किसिमका यो हातले बनाएको सामानहरू धेरै छ यहाँ। होइन, यहाँ चाहिँ पहाडी पश्चिम यता बागलुङदेखि पाल्पा अथवा धनकुटा अनि यता तराई र भुटान र टिबेटिनहरू पनि ल्याउँछन्, बेच्न लिएर हुन्छन् यहाँ। ए खुर्पा, अब घ्याङ्रो भयो, अब यो ठेकी पुरानो अहिले चल्तीमा छैन, स्टिलहरू चलाउँछन्। त्यो पुरानो चाहिँ गाउँका मान्छेहरूले ल्याएर यहाँ बेच्छन्। यसलाई विदेशीहरूले मन पराउँछ, बटर पट भन्छ, यो लान्छ। अनि अरू सुकुन्दा, यो न्याउरी सामानहरू, वाइन पट, अर्को ल्याम्प सेटहरू, अब विभिन्न किसिमका अब नेवारी भाषामा उनीहरूले अर्कै भन्छ, हामीले चाहिँ इङ्ग्लिसमा भन्दा वाइन पट। अनि भोजपुरतिरकोबाट आएको आङ्खुरा, यी पुरानो जे छ लिएर आउँछन् यहाँ, अलिकति टुरिस्टहरूलाई त्यो मनपर्ने हुन्छ। होइन, यो खासै बनाएर ट्याम विभिन्न ठाउँमा यसका हस्तकलाको सामानहरू बनाउने पहाड क्षेत्र हो, तराई क्षेत्रतिर बनाउँछन्। अनि यिनीहरूले बनाएर ल्याउँछन्। अब उनीहरू टाइम लाग्छ होला निकै। पित्तल भनेको बढी यो सिङ्गिङ बल भन्छ, त्यो काँस मिसेर बनाएको हुन्छ ह्यान्ड, त्यो चाहिँ हातले बनाएको हुनाले त्यो हिलिङ पनि भन्छ। सिङ्गिङ बल पनि त्यो मेडिटेसनको लागि अहिले धेरै बिक्छ। मूर्तिको भनेको यो ह्यान्डिक्राफ्ट युरोपियन अमेरिकनहरूले खासै हातले बनाएको ह्यान्डिक्राफ्ट चाहिँ मन पराउँछन् र यो यहाँबाट एक्सपोर्ट लन्डन, अमेरिका, अस्ट्रेलिया विभिन्न देशमा चाइनिज किन्छन्, एक्सपोर्ट गर्छन्। अब अलिकति यसको नेपालको ह्यान्डिक्राफ्टलाई विशेष गरेर मन पराउँछन्। होल्यान्ड, लन्डन, खासै साउथ अफ्रिका सबै ठाउँमा जान्छ यी सामानहरू। उनीहरूले विभिन्न किसिमका व्यापारीहरू आएर यहाँ मिलाएर लान्छन्। मूल्य यसको हजारबाट 20,000 50,000सम्म छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको जानकारीको। बिहिबार छापावाल सुन तोलाको 54,300 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलाको 795 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अबको क्रममा हेरौं बिहिबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी मंगलबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।